क्षेत्रीय शहरी विकास आयोजना यो 5 वर्षको आयोजना हो। हामी अहिले दोस्रो वर्षमा रनिङमा छौँ र दोस्रो वर्षमा पहिलो र दोस्रो वर्ष चाहिँ आयोजना तयारीको चरण हो। हामी डिपिआरहरू तयार गरेर अन्तिम चरणमा पुगेका छौँ र यसमा तिनवटा कम्पोनेन्टहरू छ। यसमा चाहिँ पहिलो चाहिँ सडक र नालीको निर्माण, दोस्रो भनेको फोहोर पानी तथा फोहोर मैला व्यवस्थापन, र तेस्रो भनेको जुन नगरपालिका आफ्नै कार्यालय भवन छैन, जस्तो गोदावरी र शुक्लाफाँटा कार्यालय भवन निर्माण हो। यसमा मूलत तिनटै नगरपालिका, शुक्लाफाँटामा बाहेक अरू तिनवटा नगरपालिकामा फोहोर मैला व्यवस्थापनमा यहाँ स्थानीय सरकारवालाहरूले चाहिँ यो फोहोर चाहिँ व्यवस्थापन गर्दाखेरि अब दुर्गन्ध फैलिने हो कि भनेर चाहिँ उहाँहरूले चाहिँ चिन्ता व्यक्त गर्नुभएको छ, अलिकति विरोध गरिरहनु भएको थियो। र हामीले भीमदत्त नगरपालिकाका स्थानीय वासी सरकारवालाहरूलाई चाहिँ केही समय अगाडि चाहिँ यो तिनवटा नगरपालिका, मुख्यतः नेपालमा सबभन्दा राम्रो फोहोर मैला व्यवस्थापन भएको धनकुटा नगरपालिका, हेटौँडा नगरपालिका र पोखरा उपमहानगरपालिकामा भ्रमण गराए पश्चात उहाँहरूले चाहिँ रियलाइज गर्नुभयो फोहोर भनेको गनाउने होइन रहेछ। फोहोरले चाहिँ धनकुटामा जस्तै एउटा चाहिँ आय आर्जन गर्न सकिँदो रहेछ। अहिले धनकुटामा नेपालका सबै नगरपालिकाहरूले चाहिँ भिजिट गरिरहनु भएको छ। उहाँहरू जाँदा पनि एकै दिनमा तिनवटा नगरपालिकाहरूले बुक गरेर चाहिँ त्यहाँ भ्रमणमा जानुहुने रहेछ र त्यहाँ फोहोर मैला व्यवस्थापन केन्द्रमा फोहोर त्यहाँ राखिसकेपछि पछि त्यसलाई गार्डनको रूपमा एउटा अत्याधुनिक एउटा बगैँचाको रूपमा चाहिँ उहाँहरूले डेभलप गर्नुभएको छ र त्यहाँ एउटा पार्क जस्तो पनि भएको छ। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ कन्भिन्स हुनुभएको छ। अब हामीलाई भीमदत्तमा अलिक काम फोहोर मैला काम अगाडि बढाउन सहज हुन्छ भन्ने लागिरहेछ। त्यस्तै हामीले धनगढी र गोदावरीको पनि काम अगाडि बढ्न, अब धनगढीको त हामीले मुआवजा दाबी गर्न आउने सूचनै निकालेको थियौँ। जग्गा धनीबाट खासै विरोध छैन, उहाँहरू मुआवजा बुझ्न तयार हुनुहुन्छ, हामीसँग बजेट पनि छ। र स्थानीय जुन प्रस्तावित फोहोर मैला व्यवस्थापन केन्द्रको नजिकै रहेको वार्ड नम्बर 1 का स्थानीय बासिन्दाहरू यो गनाउँछ, यहाँ चाहिँ हामीलाई हाम्रो स्वास्थ्यमा असर पर्छ भनिरहनु भएको छ। उहाँहरूलाई पनि हामी अवलोकन भ्रमणमा लाने नगरपालिकासँग समन्वयमा लाने तयारीमा छौँ र निकट भविष्यमै हामी उहाँहरूलाई भ्रमणमा लगेर तपाईँहरू वास्तविक आफैले हेर्नुहोस् फोहोर गनाउँछ कि गनाउँदैन भनेर अवलोकन भ्रमणमा लग्छौँ र अवलोकन भ्रमण पश्चात उहाँहरू पनि सकारात्मक हुनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। त्यस्तै गोदावरीको लागि पनि हामीले मैले धनगढीका जस्तै उहाँहरू पनि अवलोकन भ्रमण बाँकी छ, उहाँहरूलाई पनि यो अनुकूल समय मिलाएर भदौमा, साउनको अन्त्य अथवा भदौमा चाहिँ उहाँहरूलाई पनि अवलोकन भ्रमणमा लग्नेछौँ। अवलोकन भ्रमण आइसकेपछि त्यहाँ स्थानीय सामुदायिक वन, चौकीडाँडा सामुदायिक वनको साधारण सभाबाट नै सुरुको पहिलो स्टेप भनेको साधारण सभाबाट पास गर्नुपर्छ। त्यसपछि मात्र हामी जग्गा प्राप्तिको चरण उसमा प्रवेश गर्छौँ। यसरी समग्रमा हेर्दाखेरि अब जनमानसमा एउटा के छ भने अहिले नगरपालिकाले जसरी फोहोर चाहिँ डम्पिङ गरिरहेको छ यस्तै नै हो कि कुहिने नकुहिने फोहोर मिसाएर फालेर चाहिँ गनाउँछ कि भन्ने परिरहेको छ, त्यस्तो हुँदैन। धनकुटाले गरेको पनि के सामान्य उसले कुहिने नकुहिने फोहोर, कुहिने 70% फोहोरलाई उसले छुट्टै व्यवस्थापन कम्पोस्टिङ गरेको छ, नकुहिने फोहोरलाई पनि रिसाइक्लिङ र रियुजनलाई प्रयोग गरेको छ र केही प्रतिशत 8-10%लाई मात्र लगेर उसले व्यवस्थापन गरेको छ। त्यो चिज धनकुटाले गर्न सक्छ भने हामी पनि गर्न सक्छौँ भन्ने चाहिँ म्यासेज चाहिँ जनताहरूमा दिनु जरुरी छ। त्यसको लागि पहिलो स्टेप भनेको उहाँहरूलाई प्रत्यक्ष चाहिँ अवलोकन भ्रमणमा लाने नै हो।
जस्तो अब हाम्रो त्यो बाहेक अन्य जस्तो सडक भवनदेखि लिएर अन्य पूर्वाधारका लागि के छ? अब हामी त्यसको डिपिआर बनिसक्यो होला, सबै भनौँ न त्यो बनिसक्यो होला, कहिलेबाट त्यसको निर्माणका लागि अन्य प्रक्रिया अगाडि बढ्छ?
चारवटा नगरपालिकाको सडक र नालीको डिपिआर अन्तिम चरण छ। त्यो एकचोटि अन्तिम चरण के अरे नगरपालिकासँग छलफल गरेर त्यसलाई चाहिँ फाइनलाइज गरिसकेपछि हामी सम्भवतः असोज कार्तिकमा हामी चाहिँ टेन्डरिङमा जान्छौँ यही 2018 भित्र नै। र जहाँसम्म यो फोहोर मैला व्यवस्थापन केन्द्रको कुरा छ, अब धनगढीको यो सल्भ हुने बित्तिकै यसको चाहिँ अब डिजाइन सुरु हुन्छ, यसलाई समय लाग्दैन। र शुक्लाफाँटाको हकमा पनि अब त्यो सामुदायिक वनको साधारण सभाबाट पास भइसकेको छ, आईको रिपोर्ट पनि आउनेवाला छ। त्यो आइसकेपछि हामी जग्गा प्राप्तिको उसमा प्रवेश गर्छौँ र सँगसँगै डिजाइन पनि त्यसको सँगसँगै भइरहेको छ।
फोहोर मैला व्यवस्थापन को काम टुङ्गो लागेन भने आयोजनाको कार्य प्रगति काममा तीव्रता ल्याउन केही कठिनाइ हुन्छ फेरि पनि?
पक्कै पनि। हामीले अन्य नगरपालिकाको अनुभव र इन्टरनेसनल प्र्याक्टिसबाट के देखाएको छ भने फोहोर र सडक नाली चाहिँ सँगसँगै जानुपर्छ, किनभने हामीले फोहोरको व्यवस्थापन गर्न सकेनौँ र सडक नाली मात्र बनायौँ भने त्यो फोहोर हामीले व्यवस्थापन गर्न नसकेको फोहोर अहिले जस्तै नालीमा जान्छ, नालीमा गइसकेपछि अनि त्यसले चाहिँ पानी जमेर सडकलाई चाहिँ बिगार्ने हुन्छ। त्यसै कारण चाहिँ यो सडक नाली निर्माणसँगै फोहोर मैला व्यवस्थापनलाई पनि यो आयोजनामा सँगै लान खोजिएको हो। अब यहाँले भन्नुभयो जस्तै इनकेस फोहोर मैला व्यवस्थापनको यो इस्युलाई चाहिँ सम्बोधन गर्न सकिएन भने त्यति बेला नै यो एडिबी हाम्रो आयोजना समन्वय कार्यालय हामी बसेर नगरपालिकासँग बसेर यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने हामी निर्णय गर्छौँ। आयोजना चाहिँ रोकिँदैन।
तत्कालमा हामीले यो प्रोक्योरमेन्ट मतलब भनौँ न ठेक्कापट्टा जानुभन्दा अगाडि नै त्यसमा चाहिँ हामीले जुन अघि मैले भने डिजाइन र सर्भेहरू काम भइरहेकोमा चाहिँ अरूमा त्यस्तो खासै समस्या छैन। ल्यान्डफिल साइटमा चाहिँ समस्या आइरहेछ। धनगढीको केसमा पनि हामीले अब त्यसमा चाहिँ जियोटेक सर्वे जुन त्यहाँको माटो ठिक छ कि छैन भन्ने चाहिँ सर्वे हुने प्रक्रिया हुँदाहुँदै त्यहाँको स्थानीय बासिन्दाहरू उहाँहरूले चाहिँ विरोध जनाउनु भयो। हामीले चाहिँ मिटिङ पनि राखेर चाहिँ त्यसलाई समस्या समाधान गर्न खोजेको, त्यो समस्या समाधान हुन चाहिँ अब प्रक्रियामै छ त्यो। र
भनेपछि त्यसको डिपिआर बन्न सकेको छैन
अहिले तत्कालको लागि चाहिँ हामीले चाहिँ डिजाइन चाहिँ गर्दैछौँ, तर त्यसको लागि डिजाइनको लागि चाहिने जुन त्यो माटोको चाहिँ क्षमताहरू त्यो कस्तो छ, त्यहाँ कस्तो खाले डिजाइन गर्ने भन्ने कुरो आइ नसकेको हुनाले कम्प्लिट डिजाइन चाहिँ आउन सकेको छैन। त्यसले गर्दा काम अड्केको छ।
यहाँ। हजुर।